नमस्कार साथीहरु, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। र आज म तपाईहरुलाई ब्रोकरले समयमै पेमेन्ट नगर्दा के गर्ने भन्ने तनावबाट मुक्त गराउनको लागि यो भिडियो लिएर आएको छु। र प्राय जसो यो बुलिस मार्केटमा ब्रोकरहरूले टाइममा नै पेमेन्ट गर्दैनन्, त्यही कारणले तपाईहरु तनावमा हुन सक्नुहुन्छ। मैले किन्न छुट्यो भनेर भन्ने सोचमा हुनुहुन्छ होला हैन। अब त्यस्तो ब्रोकरले पेमेन्ट गरेन, आज पेमेन्ट हुन्छ भोलि पेमेन्ट हुन्छ भन्छ, तर पेमेन्ट आउँदैन भने त्यस्तो बेला हामीले ब्रोकरलाई उजुरी गर्न सक्छौँ र उजुरी गरेर आफूले मन शान्ति मात्रै गर्ने हो। नेपालमा खासै अब कानुनी कारबाहीहरू केही पनि हुँदैन, तर तपाईहरुले आफ्नो ब्रोकरलाई चाहिँ सूचीकृत गरिदिनु भयो भने कुनै न कुनै दिन तिनीहरूलाई नियामक निकायहरूले चेक जाँच गर्नेछन्, उजुरीहरू परेको छ भनेर भनिदिए भने पनि अलिकति टाइममा अलि थोरै 10-15 दिनमा पेमेन्ट गर्थ्यो भने 1 विकमा पेमेन्ट गर्न सक्ने हुन्छ। त्यही भएको भएर तपाईहरुले ब्रोकरको गुनासो चाहिँ तपाईहरुले नेप्से तथा सेभेनमा सुनाउन सक्नुहुनेछ। र नेप्सेमा सुनाउनको लागि तपाईहरुले नेप्सेको वेबसाइटमा जानुस् र एफएक्यू फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा गएर क्लिक गर्नुस् र त्यसलाई स्क्रोल डाउन गर्नुस् र तल हेर्नुस्। यहाँ चाहिँ सम्बन्धित विषयहरू भनेर भनेको छ, त्यसमा आफ्नो कुन विषयसँग सम्बन्धित गुनासो हो त्यही अनुसार हेर्नुस् र ब्रोकरसँग सम्बन्धित विषयहरू भनेर भनेको छ र यो सुपरिवेक्षण शाखा भनेको छ, यसले अनुगमन सनुगमन गर्ला केही गर्ला। यहाँ यति संख्यामा यो उहरू निवेदनहरू छ भनेर पनि देखाएको छ अहिलेसम्मको। र तपाईहरुले यो surveillance@nepalstock.com मा गएर गुनासो लेख्न सक्नुहुन्छ। त्यसको गुनासो कसरी लेख्ने भन्ने कुरा म तपाईहरुलाई अर्को ठाउँमा देखाउने छु। र यो फोन नम्बरहरूमा तपाईहरुले फोन गरेर सिधै गुनासोहरूलाई पनि टिपाउन सक्नुहुन्छ। यहाँ नेप्सेले विभिन्न शाखा मार्फत सरकारवालाको गुनासो समाधान गर्दै आएको छ भनेर यसरी यहाँ डिटेलमा राखिदिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी सेभनलाई पनि, धितोपत्र बोर्डलाई पनि तपाईहरुले आफ्नो गुनासो बुझाउन सक्नुहुन्छ। यसले पनि केही गर्छ कि भन्ने आश गरौँ, तर केही पनि गर्दैन है। त्यही पनि अब हामीले रिपोर्ट गर्न चाहिँ सक्छौँ। र यसलाई कन्ट्याक्ट असमा आएर तलपट्टि हेर्नुहोस्, यहाँ चाहिँ इमेल दिएको छ gunaso@seven.gov.np मा गएर तपाईहरुले इमेल पठाउन सक्नुहुन्छ। साथै टोल फ्री नम्बरमा फोन गरेर पनि आफ्नो समस्याको जानकारी गराउन सक्नुहुन्छ। र इमेल कसरी लेख्ने भन्दाखेरि हामीले ब्रोकरलाई यसरी लेख्नुहोस् है, नेप्सेको लागि गुनासो इमेल यसरी लेख्नुहोस्। यसमा श्री प्रबन्धकज्यू नेप्से विषय, अब विषय आफ्नो एक्ज्याक्ट के हो त्यही राख्नु। सेयर बिक्री गरेको पैसा नपाएको सम्बन्धमा ब्रोकरले EDSI fine धेरै लेखिदिएको अनि आफूलाई परेको गुनासोहरूमा राख्न सक्नुहुन्छ। उपरोक्त सम्बन्धमा निवेदन यो छ कि मैले डट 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 मितिमा कारोबार नम्बर डट डट डट, कारोबार नम्बर भनेको क्लाइन्ट आइडी हो, यहाँ क्लाइन्ट आइडीबाट सेयर बिक्री गरेको थिएँ, तर आजको दिन 14-15 दिन होइन, एक साता कति दिन हो, T+2 भनेर भन्छौँ, तर चौथो पाँचौँ दिनसम्म पनि मेल गर्दा फोन गर्दा पनि हाम्रो पेमेन्टहरू आइराखेको हुँदैन। र यति दिन भनेर दिन खुलाइदिनु, दिन हुँदासम्म पनि ब्रोकर नम्बर, अब कति नम्बर ब्रोकरबाट कारोबार गर्नुहुन्छ त्यति लेख्नु, त्यसले भुक्तानी गरेको छैन। मैले इमेल तथा फोन मार्फत सम्पर्क गर्दा पनि भोलि भोलि मात्रै भन्छ र लाइनमा छ, भोलि आउँछ पर्सि आउँछ भनेर भन्छ, तर आउँदैन। हामीले समयमा EDSI नगर्दा 20% जरिमाना तिर्नुपर्छ, तर ब्रोकरले भनी मन परी गर्न पाउने यस्तो विभेद कहिलेसम्म? त्यसैले महोदय ब्रोकर नम्बरलाई डट डट डटलाई आवश्यक कारबाही गरी पाऊ भनेर यो निवेदन यसै मेल मार्फत गर्न चाहन्छु, धन्यवाद। अनि आफ्नो नाम लेखिदिनुहोस्, ठेगाना लेखिदिनुहोस्, क्लाइन्ट आइडी लेखिदिनुहोस् अनि बिक्री गरेको मिति लेखिदिनुहोस् र इमेल गरेर यो इमेल चाहिँ यो नेप्सेको वेबसाइट र सेभनको वेबसाइटमा भएको इमेलमा गरिदिनुहोस्। एक सच्चा नागरिकले चाहिँ यस्तो गुनासोहरू चाहिँ गर्न चाहिँ छोड्नु हुँदैन। तपाईँले गुनासो गर्नुभयो, अर्को मान्छेले गुनासो गर्न सिक्छ अनि अर्कोले सिक्छ र नियामक निकायहरूलाई यस्तो कुराहरूको थाहा हुन्छ। हामीले कुनै कसैले पनि गुनासो गरेनौँ भने उनीहरूले चाहिँ थाहा पाउँदैन, थाहा पाइसकेपछि यिनीहरूको फट्याइहरूलाई उनीहरूले नियमन गर्न सक्छन् भन्ने हाम्रो आशा हो। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अन्य केही सुझाव सल्लाह जिज्ञासाहरू छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।